1990 साल माघ 2 गते 2:24 समयमा गएको 8.2 रेक्टरको महाभूकम्पको स्मृतिमा नेपाल सरकार गृह मन्त्रालयको संयोजकत्वमा 2055 साल माघ 2 गतेदेखि भुकम्प सुरक्षा दिवस मनाउँदै आइरहेको छ। भूकम्पले सिकाएको पाठ, बलियो संरचना र सुदृढ पूर्वतयारीका साथ भन्ने मूल नाराका साथ देशव्यापी रूपमा विविध कार्यक्रम सञ्चालन गरी 27औं भुकम्प सुरक्षा दिवस यसपालि पनि देशैभर मनाउने कार्यक्रम रहेको छ। भुकम्प के हो भनेर कसैले कसैलाई बुझाउन नपर्ने गरी 2072 वैशाख 12 11:56 मिनेटमा 7.6 रेक्टर स्केलको गोर्खा भुकम्प र 2080 मङ्सिर 17 गते 11:47मा 6.7 म्याग्निच्युडको जाजरकोट भूकम्पहरु गई क्रमशः 7885 र 157 जनाको ज्यान लिई हाम्रै आँखा अगाडि कहिल्यै नभुल्ने पीडा दिएर गएको कुरा सबैलाई सर्वविदितै छ। भुकम्प प्राकृतिक विपत्ति भएकोले यसलाई कसैले पनि रोक्न सक्दैन र यो आफैले जनधनको क्षति पनि गर्दैन। मानव निर्मित कमजोर संरचना भत्केर क्षति हुने भएकोले नेपाल सरकारले यसबाट कम क्षति हुन बनाएका ऐन कानुनहरू हुबहु पालना गरी बलियो भवन तथा संरचनाहरू निर्माण गर्नु गराउनु पर्दछ। नेपाल सरकारले भवन ऐन 2055 सालमा लागू गरेको यसलाई समय सापेक्ष संशोधन गर्दै आएको छ भने पछिल्लो पटक 2075मा संशोधन भएको छ। यही कानूनले निर्दिष्ट गरे बमोजिम भवन नियमावली 2066 जारी गरिएको छ। त्यसैगरी राष्ट्रिय भवन निर्माण संहिताहरू बनाई राजपत्रमा प्रकाशित समेत भइसकेको छ, जसमा 23वटा भाग राष्ट्रिय भवन संहिताहरू प्रकाशन भएका छन्। यसै अनुरूप तालिम प्राप्त कालीगढ दक्ष प्राविधिकहरूको सल्लाह अनुसार भवन निर्माण गरेमा सुरक्षित संरचना भवन निर्माण हुनेछ। कमल कुमार दलामी मगर, निमित्त कार्यालय प्रमुख, संघीय शहरी विकास तथा भवन निर्माण कार्यालय, सुर्खेत।